तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिलजोरा मिडिया। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट तपाईँले हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। म यतिखेर चाहिँ एउटा पूर्वको जहाँ प्रदेश नम्बर 1 मा अवस्थित यो गुफा पोखरी भन्ने ठाउँमा आएको छु। आफैमा गुफा पोखरी सौन्दर्यले भरिपूर्ण भएको एउटा ठाउँ हो, जहाँ यो गुफा पोखरी आइरहँदाखेरि हामी एकदमै नेचुरल हेर्न आउँछौँ, हामी जे छ त्यही हेर्न आउँछौँ। त्यसैले हामी यहाँ आएका छौँ। एकदमै मलाई रमाइलो लागिरहेको छ, तर एउटा विडम्बना मलाई दुःख लागिरहेको छ। हुन त यहाँ कसैले विरोध पनि गरेको होइन। यहाँनिर देखिराख्नु भएको छ तामाङ शेर्पाहरूको ध्वजाले छोपिरहेको छ अनि यो स्टिलले घेरिएको छ। वास्तवमा हामीले कुनैलाई पनि विरोध गरेको होइन। हेर्नुहोस् न, यो ध्वजाले कति नराम्रो देखिरहेको छ। हुन त तामाङ शेर्पाको लागि त राम्रो होला, तर भोलि सबै जातिहरूले यसरी राख्न थालेपछि, टाङ्न थालेपछि यो गुफा पोखरीको सौन्दर्यता आफैमा कहाँ पुग्छ त? यो स्थानीय सरकारले ध्यान आकर्षण होस् भनी हामी आग्रह गर्न चाहन्छौँ। र यहाँको स्थानीयवासी यही जन्मेका पुराना एकजना मिस हुनुहुन्छ, हेड टिचर पनि हुनुहुन्छ, उहाँको पनि कुरा सुनौँ वास्तवमा के हो त। प्रिन्सिपल पनि हुन्छ पछिल्लो समयमा। मिस नमस्कार, तपाईँको परिचय पाउन।
हजुर नमस्कार, म हिमा खनाल, मेरो घर चैनपुर नगरपालिका वडा नम्बर 1 गुफा पोखरी। मेरो विद्यालय श्री गुफा पोखरी आधारभूत विद्यालय गुफा चैनपुर 1 हो।
ए, कति वर्ष भयो यहाँ बस्नुभएको?
म जन्मेकै यहीँ हो।
जन्मेकै यही हो।
हजुर,
अहिले कति वर्ष पुग्नु भयो नि?
म
सोध्नु त मिल्दैन थियो तैपनि।
35-40 वर्ष।
ओके, जस्तो हामी त गुफा पोखरीलाई त नेचुरल हेर्न आउँछौँ होइन, जे छ त्यही हेर्न आउँछौँ नि त।
हजुर हजुर
तर आज गुफा पोखरी चाहिँ एउटा फलामको स्टिलले बारिरहँदा अनि तामाङ शेर्पा गुरुङहरूको ध्वजाले बेरिरहँदाखेरि जे थियो त्यो अलिकति देख्न पाइएन होइन, त्यो सौन्दर्य त्यहाँ जे थियो त्यो अलिकति देखिएन।
हजुर
हुन त उहाँहरूलाई विरोध गरेको होइन, त्यसले झपक्क छोपिरहँदा भोलि अरू जातिहरूले पनि आफ्नो तर्फबाट त्यस्तो टाङ्ने हो कि, यो विषयमा तपाईँको भनाइ अलिकति राखिदिनुहोस् न मिस।
हस्। अब कस्तो भने ध्वजा चाहिँ अब यहाँ बढी मात्रामा बसोबास गर्ने टिबेटनहरू छरछिमेकीहरू हुनुहुन्छ, उहाँहरूले बाहिरदेखि आउनेले पनि अब पोखरी देख्नुहुन्छ, ध्वजा टाङ्नुहुन्छ। अब हामीले चाहिँ के भन्छौँ भने हामी विरोध गर्ने होइनौँ, विरोध किन गर्नु, आफू आफ्नो धर्म रीतिरिवाज मान्न सबैले पाइन्छ, स्वतन्त्र छ हाम्रो देश।
स्वतन्त्र हो।
त्यस कारणले गर्दाखेरि अलिकति केलाई असर गर्यो भन्नुहुन्छ भने यहाँ सिजन सिजनमा सभा पोखरीबाट हाँस आउने, विभिन्न प्रकारका चराचुरुङ्गीहरू आउने, हजुर सभा पोखरीबाट आउँछ।
ए, सभा पोखरीबाट?
अनि चराचुरुङ्गीहरू आउने त्यो एकदम घटेको छ। किन भन्दाखेरि यो पहिला आयुष्मान हुँदाखेरि पनि ध्वजा एकचोटि हटाइएको थियो, त्यतिखेर पनि यो ध्वजाले गर्दाखेरि चराचुरुङ्गी तर्सियो, भागो, यहाँ बसेनन्, आएर हेर्दाखेरि देखिएन, पहिला पहिला चराचुरुङ्गी धेरै देखिन्थ्यो भन्ने धेरैको भनाइ थियो। अनि त्यस कारणले गर्दाखेरि एकताका हटाइएको थियो। फेरि अब पछिल्लो लटमा चाहिँ यहाँ अन्य जातहरूले चाहिँ विरोध गरेर हुन्छ र हामीले पनि लाउन पाउनुपर्छ भन्ने अलिकति त्यो भएको कारणले हो। तर त्यसमा हामी कसैको पनि विरोध छैन। आउने चराचुरुङ्गीहरू बाहिरबाट आउने पर्यटकहरूले हेर्दाखेरि रमाइलो देख्न पाए हुन्थ्यो भन्ने अपेक्षा गरेका छौँ। अब अर्को कुरा, यो स्टिलको रेलिङ हामीले नै देख्दाखेरि पनि, हामी त स्थानीयवासी पनि हौ, हामीले नै देख्दाखेरि पनि यो नगरिदिएको थियो, नगरेको भए हुन्थ्यो जस्तो लागेको। किनभने बनावटी पोखरीहरूमा विभिन्न रङ्गीचङ्गी बनाएको हुन्छन्, देख्दाखेरि यसो हेरौँ लाग्ने, तर यो त प्राकृतिकले दिएको एकदम हाइटमा भएको पोखरी हो नि, त्यत्तिकै पनि छ।
अवश्य पनि। कति अल्छी उठ्यो नि
यो 2890 अल्टिच्युडमा छ। यो हाइटमा भएको पोखरी जतासुकै यस्तो हाइटमा पोखरी पनि हुँदैन। यो भएकोले गर्दाखेरि धेरै देश विदेशदेखि मान्छेहरू घुम्नको लागि आउनुहुन्छ, रमाइलो गर्नको लागि आउनुहुन्छ। अब अहिले झट्टै हेर्दाखेरि चाहिँ स्टिलको र्यालिङले गर्दाखेरि के भयो त भन्दा ए यो त बनावटी पोखरी पो रहेछ भने जस्तो भान भयो मान्छेलाई।
भइसक्यो।
अनि कतिपयले भन्नुहुन्छ किन यसो गर्नुभएको, यो राम्रो होइन, जस्तो थियो पहिला त्यस्तै भएको भए कति राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो। हामीलाई पनि लागिराखेको छ यो अब कुन बजेटबाट उहाँहरूले बनाउनु भएको, यहीँको स्थानीयहरूले नै बनाउनु चाहिँ भएको हो, बनाउनु चाहिँ। तर अब कुन कुन प्रदेशबाट बजेट आएको हो कि नगरबाट आएको हो कि त्यो चाहिँ त्यति राम्रो स्पष्ट भएको छैन, त्यति थाहा छैन।
तपाईँलाई थाहा छैन,
अब बनाउन चाहिँ बनाउनु भएको छ, तर यो चाहिँ नबनाएको भए नै अझ राम्रो देखिन्थ्यो।
राम्रो देखिन्थ्यो।
हस् त, धन्यवाद है।
हुन्छ, एउटा कुरा राखिदिनुहोस् न। जस्तो अब यो स्टिलले बेरिएको छ त्यो पोखरी जुन घेरिएको छ, नेचुरल देखिएन।
हजुर।
पोखरीको बिचमा ध्वजाले घेरिएको छ, नेचुरल देखिएन। यसले हटाउनको लागि यहाँको स्थानीय सरकार कि यहाँको बासिन्दाको आवश्यकता छ त?
अब एक त स्थानीय बासिन्दाको पनि भयो भने अलिकति स्थानीय सरकारले पनि यो त अब पर्यटकीय क्षेत्र भनेको छ नि त, यसमा त सबैतिरको आँखा पुगेको छ।
अवश्य पनि
अब स्थानीयले हामीले मात्रै नआउने हो भने अलिकति अब नगर स्थानीय गाउँपालिकादेखि आएर पनि यसो भनसुन गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुने थियो।
हुने थियो।
हजुर, अलिकति अब यो चाहिँ पछाडि नै परेको छ। किन पछाडि परेको छ भन्नुहुन्छ भने यो सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिकाको वडा नम्बर 1 भनेर भनिन्छ है, तर अब तेह्रथुम ताप्लेजुङको सङ्गम स्थल पनि हो।
हजुर,
अलिकति हेर्ने दृष्टिकोण नै धेरै फरक जस्तो लाग्छ। सङ्खुवासभाको हो नि गुफा पोखरी त, कम्तीमा पनि आफ्नो जिल्लाको पर्यटकीय क्षेत्र हो, हामीले पनि आँखा लगाउँ, त्यो ठाउँलाई अलिकति प्रचार प्रसार गरौँ भन्ने चाहिँ छैन। हजुरहरू जस्तै दुई चारजना आएर अहिले चाहिँ अलिकति पहिला अगाडिको भन्दा अहिले चाहिँ अलिकति प्रचार प्रसार भयो जस्तो महसुस गरेका छौँ हामीले।
thank you.
अझै आइदिनु होला, प्रचार प्रसार गरिदिनु होला। हामी अलिक पछि नै छौँ यो विषयमा चाहिँ।
भन्न चाहनुहुन्छ? हस्, thank you miss.
Welcome.
देखि बसेका हामी यसमा सल्लाह राय हामीसँग कसैले गरेन, केही हामीले थाहा पाएनौँ।
के थाहा पाउनु भएन? स्टिल लगाएको थाहा पाउनु भएन?
यसलाई थाहा पाएन। भोलि पनि जमघट हुँदाखेरि भन्न सक्नुहुन्छ तपाईँले, हामीले लाएको देख्यौँ।
ध्वजा
भरे भोलि पो यहाँ विचार गर्दा के रहेछ भन्दा स्टिल ल्याएर लाउँछन्। अनि किन कसरी के गर्दाखेरि यसरी स्टिल लगाएको त यहाँ भन्दाखेरि योजना पर लायौँ भने
समितिले
समिति भन्दा पनि के समिति, सबै समिति छौँ, किन हामीले त जानकारी किन पाएनौँ समितिले? हामी पनि समितिभित्रका मान्छे हौँ।
गुनासो छ, गुनासो छ।
गुनासो छ एक नम्बर।
अनि त्यो ध्वजा पनि लगायो नि त,
ए बिरुवा काटिए त्यहाँ,
बिरुवा जम्मा
बिरुवा पनि काटे।
बिरुवा काटियो 2 नम्बर गुनासो, रोपेको बिरुवा
फाँड्यो। उहिले हामी आमासम्मले रोपेको होइन।
आमासम्मले रोप्नु भएको बिरुवा
आमै म चाहिँ
अगाडिको आमासम्म, अहिलेको
सबै
पर बसेको छु, तर दुःख गरेको हामी आमासम्म
आमासम्म होइन। बोला छैन यहाँ हामीले कति दुःख गरेर गऱ्यौँ।
सबै काटे।
रोपेको बिरुवाहरू जम्मा
बिरुवा काट्यो, त्यो स्टिल लाउनेले बिरुवा काटिदिए।
के के रोप्नु भएको थियो आमा?
त्यहाँ बुढो ओखत,
होइन, रोप्ने मान्छे
बुढो ओखती लक्तीहरू औषधिहरू गोब्रे सल्ला गुराँस अङ्गेरी
लोक्ती, गुराँस, गोब्रे सल्लाह बुवाले ल्याएर रोपेको उहाँ कहाँदेखि ल्याएर
अनि
के भने ठुलो ओक्ती पाखनबे त्यस्तो के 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 ल्याएर जम्मै यिनीहरूले दल राखेर एउटा चौरभरि नै राखेका थिए।
र त्यो त सबै
कतिखेर खनेर लगे त्यो मान्छेले,
त्यो राम्रो त खनेर लग्यो।
त्यो त अरूले नै लगे, त्यो त अरूले नै लगे, त्यो उसले
अनि हामी लग्यो,
लगे थाहा
लगेन।
हामी बिरुवा रोपेकोहरू चाहिँ हुर्किएछ नि कोही कोही त, तर फाँडेछ।
पाएनन्। यो अहिलेको त्यो बिरुवा वरिपरि घुमेर हेर्नुहुन्छ भने गोब्रे सल्लो, ढ्याङ्ग्रे सल्लो, के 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 त्यो सबै रोप्ने यिनै हात हुन्, गुराँस रोप्ने यिनै हात हुन्, अर्को हात छैन।
कुन चाहिँ हो कि फाँड्ने चाहिँ कुन
मैले हारगुहार गरेर रोपेको हो। यही बजार अहिले त बुटै बुटा छन्, तर त्यहाँ धेरै फाँडे पनि हरेक पनि गरे, सोधेनन् पनि।
बिरुवा जम्मा मासी छ नि यिनीहरू।
बिरुवा सबै मास्यो बोजू?
कस्तो रमाइलो थियो क्या, वरिपरि
त्यो काट्यो भन्नुहुन्छ, म त तर अहिले
रोपेको बिरुवा चाहिँ मासेनन्, मालिङ्गाहरू चाहिँ जम्मै मासे।
मालिङ्गो पनि रोपेकै हो नि,
रोपेकै हो, रोपेकै हो।
गुराँस रोपेको। अनि त्यो के पो नानी लाली गुराँस एकै जाति
रोप्दा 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 कति वर्ष रोपियो, अहिले त्यस्तो छ।
चिमल पोटिलो सबै खालको ल्याएर रोपेको थियो
चिमल गुराँस सबै रोपेको, त्यहाँ भएको जति रोपेको आमासम्मले है।
अहिले छैन,
पहिला, अहिले छैन।
अहिले छैन।
खोइ अहिले।
स्थानीयवासीहरूको गुनासो भइरहेको छ यतिखेर। गुफा पोखरी आफैमा सौन्दर्यताले भरिपूर्ण भएको एउटा ठाउँ हो। हुन त हामी कसैलाई पनि विरोध गरेको होइन। यहाँ ध्वजाले बेरिरहँदा, टाँगिरहँदा, यो स्टिलहरूले बारिरहँदा यो प्राकृतिक साँच्चै नै नेचुरल देखिँदैन कि भन्ने हाम्रो बुझाइ छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो? तपाईँको कमेन्ट, तपाईँमा कौतूहलता भएको कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ। स्थानीयवासीहरूको धेरै गुनासो रहेछ, तपाईँले बुझिहाल्नुभयो, सुनिहाल्नुभयो। गुफा पोखरी हेर्न तपाईँ पनि आउनुहोला। वास्तवमा गुफा पोखरी यस्तो छ। गुफा पोखरी आफैमा पनि सौन्दर्यताले भरिपूर्ण भएको छ। तपाईँ पनि आउनुहोला। वास्तविक गुफा पोखरी यो।